खाना खाने बित्तिकै टोयलेट जानुपर्छ हो। खाना खानुभयो, कतै अफिस पुग्नुभयो अथवा कतै साथीभाइहरूसँग घुम्न जानुभयो, जाने बित्तिकै टोयलेट खोज्नुपर्ने हुन्छ। किन त्यस्तो हुन्छ, त्यसको कारणहरू के के हुन्छ, त्यसको बारेमा चाहिँ यो भिडियोमा कुरा गर्नेछु। खाना खाने बित्तिकै छिटै टोयलेट जानुपर्ने कारणहरू के के हुन्छ, सामान्य हो कि असामान्य हो कि भन्ने कुराहरू यो भिडियोमा राख्छु। 7वटा कारणहरू बताउँछु। त्यो कारणहरू मध्येबाट तपाईँले आफैले पहिचान गर्न सक्नुहुन्छ। त्यो खाना खाने बित्तिकै तुरन्तै टोयलेट जानुपर्ने कारण सामान्य हो कि असामान्य हो, त्यो तपाईँ आफैले थाहा पाउनुहुनेछ। भिडियो सुरु गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा एउटा लाइक गरिदिनु होला, किनभने मलाई एकदम धेरै हौसला मिल्नेछ र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सातौँ कुरा एकदमै इम्पोर्टेन्ट छ है। पहिलो कुरा त के रहेको छ भने ग्यास्ट्रोकोलिक रिफ्लक्स भन्छ के। पहिलो कारण चाहिँ ग्यास्ट्रोकोलिक रिफ्लक्स भन्नुको मतलब पहिलादेखि नै हाम्रो ठुलो आन्द्रामा रहेको जुन पचेको स्टुल बनिसकेको दिशा र हुन्छ नि त, त्यहाँनिर जब तपाईँले माथिबाट खाना खानुभयो नि, त्यो खाएको खानाले हाम्रो आन्द्रामा गएर प्रेसर बनाइदियो कि अलिकति प्रेसर बढाएर त्यहाँ जम्मा भएको टोयलेटलाई बाहिर निकाल्न खोजेको, त्यो चाहिँ सामान्य नै हुन्छ है तपाईँको। किनभने तपाईँको त्यो खाने बित्तिकै त्यो खाएको खाना गएर पाचन भएर त्यो टोयलेटको रूपमा गएको होइन, त्यसरी बुझ्नु नै। पहिला पचिराखेको, पचेर टोयलेट बनिसकेको खाना जम्मा भएर बसेकोलाई प्रेसर बढेर अलिकति बाहिर गएको हो, त्यो चाहिँ सामान्य नै हो। अरू कुरा यसमा चिन्ता मान्नै पर्दैन। अनि दोस्रो कुरा के हुन्छ भने खानाको परिकार अनुसार पनि तपाईँले धेरै चिल्लो मसालेदार कुराहरू, अलिकति खानेकुराहरू, धेरै बोसोयुक्त खानेकुराहरू, धेरै मसालेदार चिल्लो कुराहरू खानुभयो भने त्यसले गएर पनि त्यो खाइसकेपछि त्यसलाई पचाउनको लागि धेरै शक्तिहरू, धेरै इनर्जीहरू खर्च गर्नु परिराखेको हुन्छ आन्द्रालाई, र त्यो आन्द्राले त्यसमा भएको पहिला बनिसकेको खाने त्यो कुराहरूलाई, दिशालाई बाहिर निकाल्न खोज्छ। त्यो निकालेर अनि फ्रेस आएको खानेकुराहरूले पचाउनु पऱ्यो नि त। त्यो खानाको प्रकृति अनुसार पनि धेरै बोसोयुक्त चिल्लो खानेकुराहरू खाँदा पनि हुन्छ, दोस्रो कुरा। तेस्रो कुरा, कुनै कुनै फुड इन्टोलरेन्स, फुडको एलर्जी भयो भने खाना खानुभयो, त्यो खानामा प्रदूषित थियो अथवा केही कुराले तपाईँको प्रदूषित भन्दा नि फुडको तपाईँको एलर्जी भयो, खाना खाने बित्तिकै तपाईँको आन्द्रामा त्यसले रिएक्सन गरिदियो, तपाईँको आन्द्राले त्यसलाई एक्सेप्ट गरेन भन्ने पनि टोयलेट लाग्न सक्छ। सेन्सिटिभ कुरा हो आन्द्रा भनेको, तेस्रो कुरा हो है। अनि त्यसपछि अर्को चाहिँ आइबिएस भन्छ, इरिटेबल बाउल सिन्ड्रोम भनेको तपाईँको एउटा यो रोग हो, एउटा समस्या हो, जुन चाहिँ अब यो ठ्याक्कै भन्दाखेरि यसमा चाहिँ खाना खाने बित्तिकै टोयलेट लाग्ने समस्या पनि हुनसक्छ, सँगसँगै पेट दुख्ने, अनि त्यसपछि पखाला लाग्ने, अनि त्यो एउटा मतलब त्यसमा अरू अरू लक्षणहरू पनि हुन्छ। त्यो चाहिँ तपाईँले आफैले अब यो विचार गर्नु होला। यस्तो अब डाक्टरसँग परामर्श लिएर मात्रै यो आइबिएसको बारेमा तपाईँले डिसिजन गर्नु होला, त्यो हो कि होइन भनेर। त्यो आइबिएस भन्ने पनि एउटा कारण हुन्छ भन्न खोजेको। र अर्को चाहिँ त्यसपछि स्ट्रेस, चिन्ता, तनाव। तपाईँ अफिसमा कुनै इम्पोर्टेन्ट मिटिङ छ, कतै चिन्ता छ, तनाव छ, कतै लामो यात्रामा जाँदै, कतै घुम्न जाँदै हुनुहुन्छ भने तपाईँको त्यो चिन्ताले, त्यो तनावले गर्दा स्ट्रेस उत्पन्न गरिदिन्छ। हाम्रो आन्द्राको र माइन्डको कनेक्सन चाहिँ हुन्छ कि, अनि त्यो तनाव उत्पन्न भयो भने नि त्यो नर्भस सिस्टम हाम्रो एक्टिभ भएर अनि त्यो छिटो टोयलेट लाग्न सक्ने सम्भावना। यो चाहिँ हाम्रो सोचको कारणले गर्दा भएको, यो चाहिँ एकदम नर्मल अवस्था हो। तनावलाई कम गर्ने, रिल्याक्स महसुस गर्ने, अनि त्यस्तो कुराहरू बारम्बार त्यो कुराहरू नसोच्ने, म खाना खाइसकेपछि मेरो तुरन्तै टोयलेट जानुपर्छ भन्ने कुरा बारम्बार सोच्न थाल्नुभयो भने यहाँदेखि माइन्डको कनेक्सन पेटमा गएर त्यो कुरा रिलेट हुन्छ कि। हरेकचोटि त्यस्तो भयो भने त्यस्तो नसोच्नु, कहिलेकाहीँ हुन्छ त्यो खानाको प्रकृति अनुसार बारम्बार त्यस्तो हुन्छ भने त्यो तपाईँले बारम्बार सोच्नु भएन कि खाना खाने बित्तिकै अब त टोयलेट जानुपर्छ भने किन सोच्ने र, हुँदैन, मेरो सबै ठिकै छ, टोयलेट जानु पर्दैन भने त्यो सोचलाई बदल्नुपर्छ कि, स्ट्रेसलाई कम गर्नुपर्छ। चौथो कुरा रहेको छ है। अनि त्यसपछि पाँचौँ कुरा चाहिँ छैटौँ कुरा इन्फेक्सनहरू, केही खानेकुराहरूमा केही इन्फेक्सनहरू छ भने तपाईँले पखाला लाग्न सक्छ। इन्फेक्सन खानेकुरा, त्यो सङ्क्रमण भएको खानेकुराहरू खानुभयो भने पनि पखाला लागेर छिटो छिटो टोयलेट जानुपर्ने हुनसक्छ। त्यो चाहिँ एउटा कुरा। अर्को कुरा, कुनै औषधि, विशेष प्रकारको औषधि खाइराख्नु भएको छ भने व्यक्तिहरूले त्यो औषधि खान थालेपछि तपाईँले टोयलेट तुरन्तै जानुपर्छ भने त्यो औषधिको कारणले पनि हुनसक्छ। अब के के कुराहरू भने त एकचोटि सरस्वती रिमाइन्ड मात्रै गराउँछु तपाईँहरूलाई। एउटा चाहिँ सामान्य प्रेसरले गर्दा नै, त्यो खाएको खानाले गर्दा प्रेसर बढाएर त्यसले तल धकेल्न खोज्छ, नर्मल अवस्था। खानाको प्रकार अनुसार मसालेदार कुराहरू, दोस्रोमा है चिल्लो पिरोहरू अलिकति खानेकुराहरूको प्रकृति अनुसार, अनि त्यस्तो कुनै खानेकुरा तपाईँको पेटले त्यो पचाउन सकेन, इन्टोलरेन्स भयो भने। अनि चौथो कुरा स्ट्रेस वा चिन्ता, एन्जाइटी, कुनै डर भयो, मनमा एकदम चिन्ता भयो भने। अनि पाँचौँ कुरा आइबिएस भन्ने एउटा समस्या हुन्छ, त्यसको कारणले गर्दा पनि हुन्छ। छैटौँ चाहिँ इन्फेक्सनहरू भयो भने, सातौँ चाहिँ कुनै औषधिहरूको कारणले हुनसक्छ।
कस्तो बेलामा चिन्ता गर्नुपर्छ भने तपाईँको पेट पनि दुख्छ अथवा टोयलेटमा केही रगतहरू जान्छ अथवा केही असामान्य खालको पेट धेरै नै दुख्छ, रगतहरू जान्छ भने अलिकति डराउनुपर्छ। नभए खाना खाने बित्तिकै तुरन्तै टोयलेट जानुपर्छ भने धेरै जसो केसमा यो सामान्य नै हुन्छ। हाम्रो माइन्डको कनेक्सनले त्यसले त्यसरी सोचेर त्यस्तो रूपमा भएको हो। त्यो भएर त्यस्तो कुराहरूलाई खासै चिन्ता गर्नु पर्दैन। तर धेरै नै तपाईँले गाह्रो भयो भने एकचोटि डक्टरसँग सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ, अरू चेक जाँचहरू गर्न सक्नुहुन्छ। हस्, आजको भिडियो यति भन्दै भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अरू केही विषयमा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला र मलाई मेरो च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। हस्, धन्यवाद, नमस्कार।